हेलो मेरो सबै फेसबुकको साथीहरू सबैजनालाई नमस्कार छ है। र आज म तपाईहरुलाई एउटा चिज देखाउन गइरहेको छु। मेरोमा बन्नेको चार पाँचवटा किसिमको बक्सा छ, म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले यो भिडियो चाहिँ नरिसाइकन सेयर गरिदिनुहोस् है, र भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् है। मेरोमा के के सामान अहिलेसम्म बनिएको छ है। फेरि बनिँदैछ, अझै स्टाइलहरू अलिअलि बनिँदै जाँदैछ र तपाईहरुलाई म देखाउँछु है त। ल सुरुवातदेखिको हेर्नुहोस् है। यो चाहिँ मेरो तपाईहरुकोमा पाउँदै आएको पहिल्यैदेखिकै बक्स है। यो चाहिँ पहिल्यैदेखि बन्दै आएको र सबैले लगेको बक्स हो यो चाहिँ। अलिकति हेर्नुहोस् है। र यो चाहिँ हनी एक्सट्र्याक्टर है। यहाँ अलिकति यो उयो भएको छ, केही छैन, निस्किहाल्छ है। यो चाहिँ 3 फ्रेमको हनी एक्सट्र्याक्टर हो है। त्यसको बादमा चाहिँ यहाँनिर यो हामीले पेन्ट गरेको है। यो चाहिँ मैले पेन्ट गरेको हो तपाईँको, एकदमै यो सुकेको छ आजदेखि चाहिँ हो, एकदम सुकेको छ। र हेर्नु सक्नुहुन्छ भित्र यसको फिनिसिङहरू है, एकदमै दामी छ है। हेर्नुहोस् है, 3 फ्रेमकै हो यो पनि हो। र त्यसको बादमा आएको छ यो 5 फ्रेमको, यो चाहिँ 5 फ्रेमको बक्स हो है, 5 फ्रेमको बक्स आएको छ र हेर्नु सक्नुहुन्छ। र त्यसको बादमा आएको छ यो खालको तपाईँहरूलाई टाउको होइन, यस्तो यो बस्ने। कतिलाई चाहिँ यो खालको चाहिँ मन परेन, मतलब माथि ढुङ्गा राख्नु के के राख्नु प्रब्लम हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ यो खालको मगाउनु भएको थियो, भन्नुभएको थियो यो खालको। हेर्नुहोस् है, अन्त यो खालको भन्नुभएको थियो र यो खालको पनि मैले बनाइदिएको छु, हेर्नु सक्नुहुन्छ है। माथिबाट च्यादरहरू राख्नु। र त्यसको बादमा आयो यो, हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई मैले यो लगाइदिएको छु। यसको च्यादर चाहिँ लगाएको छुइनँ मैले, च्यादर लगाउनु अलिकति छ। हेर्नुहोस् है साइडमा चारैपट्टि एसएसको हो यो एकदम है, प्योर एसएसको हो। र एकदम मैले एकदम हेर्नु सक्नुहुन्छ, एकदमै राम्रो फिनिसिङ गरेको छु यसपालि चाहिँ, हेर्नुहोस् है हो। र त्यसको बादमा आएको छ सेम यो खालको, यी हेर्नुहोस् है, यो पनि मैले टाउको लगाएको छुइनँ हो। यहाँ माथिपट्टि मैले च्यादर लाउनु पर्ने, च्यादर लाउनु पाएको छुइनँ हो। हेर्नुहोस्, त्यसको बादमा आएको छ यो, हेर्नुहोस् है, पलिसको, यो टाउको अलिक मिलेको छैन है। र यो चाहिँ वुड पलिस हो, पलिस गरिदिएको छु एकदमै राम्रो, हेर्नुहोस् है हो, एकदमै वुड पलिस गरिदिएको छु। त्यसको बादमा आएको छ येल्लोमा फेरि, हेर्नु सक्नुहुन्छ येल्लोमा तपाईँहरूले है, येल्लोमा पनि मगाउनु सक्नुहुन्छ हो। फिनिसिङहरू हेर्नुहोस् है। र त्यसको बादमा हेर्नु सक्नुहुन्छ एकदमै राम्रो यो पनि, हेर्नुहोस् है। यहाँ लोगो लाउनु बाँकी छ है, लोगो लगाएको छुइनँ मैले हो। र हेर्नुहोस् है, अब बिजी छु अहिले, प्याकिङमै छु फिलहाल चाहिँ होइन। त्यसको बादमा आएको छ 16 फ्रेमको, फेरि हेर्नुहोस् है, 16 फ्रेमको एकदमै तपाईँलाई पलिस है, एकदमै पलिस लगाएर हो। यसमा चाहिँ किन मैले कलर नलगाएको, किन पलिस लगाएको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ पलिस लगाएको छ भने चाहिँ एट्र्याक्ट हुन्छ, ट्र्यापमा पनि एट्र्याक्ट हुन्छ नि त है। जस्तो मानिलिनुहोस् तपाईँले राख्नु भएको छ, आफै आएर पनि बस्छ मौरी हो। कलर लगाएको छ भने चाहिँ आफै आउनु चाहिँ अलिकति साह्रो पर्छ भनेर चाहिँ मैले चाहिँ पलिस मात्रै लगाइदिएको छु। र यो चाहिँ तपाईँहरूको 5वटा बनिएको छ। यसमा तपाईँको दुईवटा अर्डर भइसकेको छ, यो चाहिँ हो, दुईवटा अर्डर भएको छ, दुईवटा म आफै राख्ने हो र दुईवटा छ एभाइलेबल। र अझै बनिन्छ, नसुर्ताउनुहोस्, सामान बनिन्छ एकदम, तपाईँहरू नसुर्ताउनुहोस् है। र हेर्नु सक्नुहुन्छ यसको चाहिँ यो घरको छाना जस्तो हुन्छ, यस्तो छाना जस्तो हुन्छ यसको हो। यसमा तपाईँले एकदम नसुर्ताउनुहोस्, यो पाइहाल्नुहुन्छ। र मेरोमा भएको अहिलेसम्मको कलेक्सन चाहिँ हेर्नुहोस् है, अझै बनिँदैछ, टाइम छैन है, एकदम प्याकिङ गर्नु छ, भोलि र पर्सि पठाउनु छ सामान हो। आज बिहान पनि पठाएर आएँ, भोलि पर्सि पठाउनु छ सामान। यसरी यहाँ छाना लाउनु छ है, छाना चाहिँ मैले लगाएको छुइनँ हो। र तपाईँहरूले यो भिडियो चाहिँ नरिसाइकन सेयर गरिदिनुहोस् है साथीभाइ हो, किन भन्दा चाहिँ मैले यति दुःख गरेर बक्सहरू बनाउँदैछु होइन, र तपाईँहरूले अलिकति नरिसाइकन सेयर चाहिँ गरिदिनुहोस् न भन्ने मात्रै मेरो चाहिँ। किन भन्दा चाहिँ सेयर गऱ्यो भने चाहिँ कतिजना इच्छुक हुनेहरूकोमा पनि पुग्छ है, र उहाँहरूले चाहिँ अर्डरहरू गर्नु सक्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ र यो चाहिँ तपाईँहरूको फिफ्थ माइल तादुङ गान्तोक है, इस्ट सिक्किम हो है। र यति मजाले मैले तपाईँलाई यो एसएसको जुन चाहिँ छ पक्रिने पनि दुईपट्टि छ, हेर्नुहोस् है, पछाडितिर पनि छ पक्रिने, पक्रिने सबै चारैपट्टि ल सबैपट्टि हो। त्यसले गर्दा चाहिँ तपाईँहरूले एकदमै नझिकझिकाइकन मगाउनु सक्नुहुन्छ एकदमै सामान चाहिँ है, हेर्नु सक्नुहुन्छ। र thank you छ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा है। र सेयर गरिदिनुहोस् नरिसाइकन र कमेन्टमा लेखिदिनुहोस् के कसो लाग्छ है, कस्तो खालको हाइपहरू तपाईँलाई मनपर्छ, कस्तो खालको हाइप हामीले बनाउँदा तपाईँहरूलाई मनपर्छ, त्यो खालको हाइप बनाउनु भनेर तपाईँले एउटा फोटोसहित पठाइदिनु भयो भने म त्यसको बनाउने कोसिस गर्नेछु त्यसलाई, त्यो खालको टाइपको है। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले मलाई प्लिज सेयर चाहिँ गरिदिनुहोस् भिडियो है, र मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् है साथीभाइ हो। र